एभ्रिवान, नमस्ते सबैजनालाई, welcome or welcome back to my channel. It's me Angela Rai. नयाँ भिडियो लिएर आइसकेको छु। अनि आशा गर्दछु हजुरहरू त्यहाँ एकदम सन्चै हुनुहुन्छ, म नि यहाँ एकदम सन्चै छु। अनि कति कमेन्टमा सोधिरहनु भएको थियो नि त, कोपाको लाइक फेरि फलोअपमा लग्नुभयो कि लग्नु भएन, अनि मम्मीको हेल्थ कस्तो छ भनेर। अनि मम्मीको हेल्थ चाहिँ अहिले एकदम ठिकै छ, अनि ठिकै छ अब, तर पहिलेको जस्तो कामहरू यताउताहरू चाहिँ गर्नु सक्नुहुन्न। र अब मैले नि नगर्नु भनेको, किन अब तिनवटा गाई छ, दुईवटा गाई बेचिदिनु भनेको, एउटा चाहिँ पाल्नु भनेको। अनि सुँगुरहरू छ, अब पाल्ने कामहरू नै गर्नु मन छ भने चाहिँ ऊहरू गर्नु, सुँगुर पाल्नु भनेको, किनकि सुँगुरको लागि त त्यो गाईको जस्तो दिनौँ घाँसहरू काटिबस्नु पर्दैन नि त। अनि अब एकचोटि मजाले चारो पकायो भने त्यसले पुग्छ क्या, 5-6 दिनै पुग्छ। अनि लाइक रक्सी नि मम्मीले डेली नै उ गरिरहनु भएको हुन्छ त, अनि त्यसको ऊहरू नि हुन्छ। अनि त्यही भएर चाहिँ सुँगुरको लागि चाहिँ त्यस्तो उ गरिबस्नु पर्दैन। अनि अब अहिले पो युजल छ, युजलले घाँसहरू काट्नु सघाउँछ, म छु। अब यहाँ भित्रको कामहरू त मै सबै गरिरहेको हुन्छु। अनि बाहिरको काम नि कोही कोही बेला चाहिँ सघाउँछु होइन, डेली चाहिँ सघाउँदिनँ, कोही कोही बेला चाहिँ सघाइ नै रहेको हुन्छु। अब युजल नि जान्छ, अनि अब म नि जान्छु, अनि त्यसपछि चाहिँ अब के गर्नु है, कसले सघाउँछ? अनि त्यही भएर चाहिँ मैले त्यस्तो भनेको। अनि आज चाहिँ लाइक कोपा र म चाहिँ वाडा जानु लागेको, किनकि मेरो पनि काम छ अनि कोपाको पनि काम छ। अनि त्यसकै लागि हामी दुईजना वाडा जानु लागेको। त्यही हो साथीहरू, अब के कस्तो हुन्छ म देखाइ नै हाल्छु तपाईँहरूलाई, हस्। अनि भ्यू हेर्न सक्नुहुन्छ, यो त म देखाउँछु नै। लाइक अनि उहाँ परदेखि नि यता हाम्रो घर यस्तो दामी देखिरहेको हुन्छ नि, चकाचक देखिरहेको हुन्छ, यहाँ हेर्न सक्नुहुन्छ। अनि के पो भन्दै थियो, अनि लाइक कोपाको फेरि जानुभयो कि जानु भएन भनेर भन्नुहुँदै सोध्नु हुँदै थियो। अनि कोपाको चाहिँ अब मैले हिजोको भिडियोमा नि भनेँ होला सायद। अनि भोलि हामी जाँदैछौँ कोपालाई लगेर। यहाँदेखि चाहिँ म र कोपा जाने, अनि तल नानाहरूकोमा जान्छौँ एकैचोटि। अनि त्यसको भोलिपल्ट चाहिँ आएर कोपालाई देखाएर के के गरेर आउँछौँ। त्यो त म तपाईँहरूलाई भिडियोमा देखाइ नै हाल्छु। अनि त्यही हो साथीहरू, सरी। अनि अब चाहिँ म खाना पकाउनु पर्ने हुन्छ है। अनि किनकि अब कोपालाई अलिक छिटै गरेर जानुपर्छ भन्नु हुँदैछ। अब म खाना पकाएर के केहरू गरेर एकैचोटि रेडी भएर देखाउँछु ल। कोपा यहाँ रेडी भइसक्नु भएको छ, हेर्न सक्नुहुन्छ।
म त के के किन्दिनँ, खाँदिनँ भन्ने त त्यसले।
किन यो चाहिँ?
अब तँलाई होला नि चिया खाने।
के के खान्छस् होला नि त, म त खाँदिनँ।
यत्तिको कोपा
गीताले फोन उठाउँदै छैन, किन?
अनि हाम्रो कोमा यहाँ हुनुहुन्छ। बाई बाई कोमा, बस्दै गर्नुहोस्।
लु, बाई बाई।
खै मेरो, त्यो मेरो लौरे तले।
ल, के ल्याइदिनु?
उ त्यो दिवाको।
के ल्याइदिनु?
अब के ल्याइदिनु? केही त छैन होला, के गरे?
Bye bye.
लु, बाई बाई।
सो गाइज, कोपा र म चाहिँ लाग्यौँ है बाटो। यहाँदेखि जानुपर्ने हुन्छ हामी। हामी चाहिँ कति 8-9 बजी, 8-9 बजी होला सायद हिँड्दैछौँ। अनि अब हेर्नुपर्ने हुन्छ के कस्तो हुन्छ है साथीहरू। सो गाइज, हामी चाहिँ रोडमा झऱ्यौँ है। कोपाले यस्तो हिलो बाटो ल्याउनु भयो, हेर्नु सक्नुहुन्छ। मेरो लुगा सबै भत्क्यो, चप्पल नै भिज्यो। यो फेरि चप्पल भिजेपछि हिँड्नै पुरा अप्ठ्यारो हुने क्या। अनि अहिले चाहिँ हामी सङ्खे गोलाइ भन्ने ठाउँमा पुग्यौँ साथीहरू। त्यही हो, हुन त कति 9 मात्र हुँदो रहेछ भनेपछि हामी हिँडेको त कति भयो खै, कतिमा हिँडेको मलाई पनि थाहा छैन साथीहरू। भनेपछि 8, 8:30, 8:40 त्यस्तैतिर हिँडेछौँ हामी। यहाँ कोपा चाहिँ पुरा चट्ट चट्ट हिँड्नुहुँदैछ।
अनि यहाँ चाहिँ म कोपाको ब्याग बोकेर यहाँ छाता लगाएर जाँदैछु साथीहरू। यहाँ जाँदैछ हामी ठ्याक्क सङ्खे गोलाइ भन्ने चोकमा पुग्यौँ होइन। अनि यहाँदेखि टोड्के झर्ना जान सक्नुहुन्छ, देख्नुहुन्छ। यो अस्ति नै मैले बोर्ड देखाएको सन्दकपुरी टोड्के वाटरफल, डायमन्ड स्टोन, बुधबारे बजार। यहाँदेखि जाने हो हटिया अरे टोड्के झर्ना। अनि यतादेखि चाहिँ गइन्छ हटिया। गाइज, कोपाले मलाई भिडियो बनाउँदै छैनस् कि क्या हो, भिडियो बना भन्दै भन्नुहुँदै थियो। अनि यो चाहिँ बाटो खन्दो रहेछ, यसको लागि चाहिँ एक बजेट 50 करोड कति छुटेको छ अरे नि त। अनि यो बाटोलाई चाहिँ ठुलो बनाउने, अनि के हाइवे पो भन्दै थियो, भन्नुहुँदै थियो, मलाई एक्ज्याक्ट थाहा भएन, म भरे भोलितिर सोधेर भन्छु है तपाईँहरूलाई। अनि यो बाटो चाहिँ कता गइन्छ? सन्दकपुर गइन्छ। सन्दकपुर बाटोहरू खन्नुको लागि अब रेडी भइसकेको छ साथीहरू। यहाँ तल खोला, कोपा र म चाहिँ छाता सँगसँगै ओढेर जाँदै थियौँ कि अहिले चाहिँ म भिडियो बनाउनुको लागि रोकेको। अब भिडियो अफ गरिदिन्छु है साथीहरू। बजेट 50 करोड छुटेको रहेछ, तर यो बाटो यस्तो ठुलो बनाउने मात्र हो कि अब यसमा कालो पत्रहरू आउनु पर्यो तिनीहरू। नो, म बुढाबुढी र म बुढी भइसक्दा चाहिँ कोनि यहाँ कालो पत्र आउँछ कि भन्ने मेरो धारणा। बाटो कत्रो ठुलो बनाएको छ साथीहरू। गाह्रो भयो, गाह्रो गाह्रो।
जान्छ भने भन्दै थियो।
सो गाइज, अहिले हामी हटिया पुग्यौँ, हेर्न सक्नुहुन्छ। मलाई एकचोटि छेन्ता पनि जानु मन लागिरहेको छ के साथीहरू। यहाँदेखि 11 किलोमिटर रे। हटिया पुग्यौँ है साथीहरू, हटिया। कोपालाई छाता लाउनु न भन्दा नि मान्नुहुन्न, यत्तिकै ठिक छ मलाई भन्नुहुन्छ।
कहाँसम्म लाग्ने? ए हजुर।
उयो माथिको डाँडाहरू कस्तो राम्रो देखेको हेर्नुहोस् न साथीहरू। सो गाइज, अहिले चाहिँ हामी वाडा आइपुग्यौँ कि खुल्लै छैन जस्तो छ। हुन त 10 बज्नुलाई आज 5-6 मिनट छ, ठ्याक्क 10 बजी खोल्छ होला नि त। आयो, फेरि आज यस्तो गरम भइरहेको छ साथीहरू। गाइज, यहाँदेखि हाम्रो घर देख्दो रहेछ कि, हेर्नु न, यो चाहिँ हो है हाम्रो घर। कहाँ गयो ला। सो गाइज, अहिले हामी वाडा आइपुग्यौँ, वाडा आइपुग्यौँ होइन। अनि कोपाहरू चाहिँ भित्र हुनुहुन्छ, म चाहिँ यहाँ बाहिर आएको, किनकि यहाँ भित्र त के भिडियो बनाउनु भनेर मेरो भिडियो एडिट गर्नुपर्ने छ। अनि एडिट गरेर सेभ गरेर लगभग यहीँ अपलोड हुन्छ होला। सचिव साहब आउनु भएको छैन। तर यहाँ चाहिँ शीतल छ, एकदम शीतल। एक गाडी आयो तर गाडी खाली खाली छ। हाम्रो कोपाको चाहिँ सक्यो है, अब हामी जाने। त्यही हो साथीहरू। खास त आउनु त माथि घरमै आउने हो नि, हाम्रो कोपा आत्तिनु भएर हामी चाहिँ आएको।
अन्त भोलि चाहिँ नजानु?
हँ? अब भोलि गएर पर्सि निकर्सी आइपुगिहालिन्थ्यो, तर अब केही छैन, आयौँ, एक्सर्साइज पनि भयो। मजाले कोपा जुत्ता लाउनु हुँदैछ। अब we are going. मैले यहाँ एकजना सब्सक्राइबर नि पाएँ साथीहरू। सो गाइज, कोपा टाइम हेर्नु हुँदैछ कि, अनि हामी 1 घन्टा पो बसेछौँ भन्नुहुँदैछ। अलिक ढिलो आउनुभयो नि त सचिव सर, त्यही भएर अलिकति ढिलो भयो। 10:20तिर आइपुग्नु भएको थियो होला हौ जहाँसम्म लाग्छ। अनि मैले भिडियो एडिट गरेर म यहीँ अपलोड गर्छु होला भन्दै थिएँ नि, तर भएन। भिडियो एडिट चाहिँ गरिसकेँ, अब सेभ चाहिँ म घर गएर अपलोड गर्नुपर्ने हुन्छ ड्याङ्की ड्याङ।
आजको भिडियो है साथीहरू। अनि के भन्नु, त्यही हो। अब हटियामा दोकानमा पसेर कोपालाई पानीहरू खुवाएर घर जानुपर्ने हुन्छ। 11 12, 11 बज्यो भने 12:30तिर चाहिँ पुग्छौँ होला साथीहरू। हेरौँ कति बजीतिर पुग्छौँ।
अनि भोलि आज यहाँ आएर भोलि जानुपर्ने बिहान
यहाँ कोपाको साथी भेट्नुभयो कि उहाँ बाजेले के भन्नुहुँदैछ, ए त्यो भत्ता त छोडिदिनु नि हौ, त्यत्रो पेन्सन के गर्नुहुन्छ भन्दै जिस्किनु हुँदैछ।
के 14 दिनमा पनि बिमारी
कोपा नि इन्डियन आर्मी हो, अनि उहाँको यो इन्डियाको पनि पेन्सनहरू आउँछ नि त, लाइक अनि इन्डियादेखि नै एक्स्ट्रा भत्ता हालिदिनुहुन्छ।
नेपालको भारी बोकेको।
लाइक हाम्रो कोपा चाहिँ 81 82 वर्ष पुगिसक्नुभयो नि त, अनि अब इन्डियादेखि भत्ताहरू पस्छ। अनि त्यही कुरा गर्नुहुँदैछ यहाँ दुईजना। सो गाइज, अहिले चाहिँ हटियामा बस्यौँ होइन, अनि कोमाको लागि समोसा लगिदिउँ, अनि मैले चाहिँ निम्की लगेको छु, आलु निम्की बनाएर खानको लागि। अनि त्यही हो साथीहरू, समोसा ठ्याक्क समोसा नि रेडी गरिरहनु भएको रहेछ क्या, बनाइरहनु भएको रहेछ। अनि कोमालाई कल गरेर कोमा समोसा ल्याइदिँदैछु भनेको त, ए लु म कति खुसी भएँ भन्दै भन्नुहुँदै थियो कोमाले नि। कम त जिस्किनुहुन्न हाम्रो कोमा। त्यही हो साथीहरू, अब बाटोमा के कस्तो हुन्छ, के देखाउनु पर्ने भेटिहाल्यो भने म देखाइहाल्छु, नत्र अब एकैचोटि घरमा भेटौँ है साथीहरू। म तपाईँहरूलाई डायमन्ड ढुङ्गा देखाऊँ भन्दै थिएँ, तर अस्ति नै मैले भिडियोमा देखाउनु चाहिँ देखाएको थिएँ। डायमन्ड ढुङ्गा देखाऊँ भनेको त्यहाँ माथि फेरि खोला छ के, अनि म त तर्नु सक्छु, कोपा त सक्नुहुन्न भनेर अब हामी तल्लो बाटै जान्छौँ। माथिल्लो बाटो गएको भए चाहिँ डायमन्ड ढुङ्गा ठ्याक्क भेटिन्थ्यो। अब तल्लो बाटो छिर्ने भयो भने चाहिँ डायमन्ड ढुङ्गा देख्दिनौँ, भेट्दिनौँ हामी। के हेर्नु भएको कोपा?
हाम्रो घर त
हाम्रो घर त यहाँदेखि देखिँदैन है।
देख्नु।
हाम्रो घर देख्नु हेर्नु हुँदैछ कोपाले चाहिँ, हाम्रो घर यहाँदेखि चाहिँ देखिँदैन, पर वाडादेखि चाहिँ मजाले देखिन्छ। सो गाइज, अहिले चाहिँ हामी पुल तर्दैछौँ है, अनि डायमन्ड ढुङ्गा चाहिँ ऊ यहाँ माथि छ, ऊ यहाँ माथि। ला हौ, खै हौ, ए यही हो डायमन्ड ढुङ्गा चाहिँ है। अनि यो चाहिँ मैले पहिलेको भिडियोमा नि भनेको थिएँ, लाइक यस्तो बाढी गएको होइन, यो पुल त्यहाँ माथिको पुल यहाँ बगाएर ल्याएको, त्यस्तो डेन्जर बाढी आउँदा पानी पर्दा नि त्यो डायमन्ड ढुङ्गा चाहिँ त्यो जस्ताको त्यस्तै छ। अनि यो पुल चाहिँ हल्लाउँछ क्या, अनि मलाई डर लाग्छ साथीहरू। हाम्रो कोपा कहाँ पर पुगिसक्नुभयो हेर्नुहोस् साथीहरू। यो बाटो चर्केको देख्नुभयो नि होइन, यस्तै गरेर नि जाने हो पहिरो। अनि यहाँ चाहिँ अहिले गोलिया बोक्दो रहेछ, त्यो ठुलो ट्रक हुन्छ नि त्यस्तो त कति लोड हुन्छ भन्नु त। यतातिर हेर्नु न सबै चर्किराखेको छ। अब यो जान्छ भन्दा पनि भयो, अब बाटोहरू जान्छ साथीहरू। अहिले गोलिया बोकिराखेको रहेछ नि त, अनि त्यो ठुलो ट्रक दुईवटा कि तिनवटा मैले देखिराखेको थिएँ त्यस्तो। अनि त्यो ट्र्याक्टरहरूले गर्दाखेरि नै बिग्रिने हो क्या बाटो भनेको चाहिँ। अब नदिनु नि कसरी है। यो किन यस्तो केयरलेस गरेको हेर्नु न साथीहरू, तार यहाँ रोडमा। गाइस हेर्न सक्नुहुन्छ हामी सङ्खे गोलाइ भन्ने ठाउँ आइपुग्यौँ। अघि मैले भनेको थिएँ नि त्यही ठाउँ आइपुग्यौँ। अघि जाँदा त कस्तो टाढा जस्तो लागेको थियो, आउँदा त हामी यहाँ पर वाडा भन्दा नि हटियामा बस्यौँ है। हटियादेखि कति 11:48 समथिङ त्यस्तैमा हिँडेको थियौँ, मैले भिडियो स्टार्ट गर्दाखेरि हेरेको है। अहिले 11:58 भइसकिसक्यो। हामी कति छिटो हिँडेछौँ हेर्नु साथीहरू। खासै टाढा चाहिँ होइन हाम्रोदेखि वाडा।
कि मलाई मात्रै त्यस्तो लागेको हो? 48मा त होइन होला हौ, 38 कि 48, 48मै हिँडेको जस्तो लाग्छ मलाई। कति छिटो यहाँ आइपुग्यौँ हेर्नु न। साथीहरू, अहिले मैले फोन हेरेको कि 48 भन्दै थिएँ नि, 48 होइन रहेछ, 28 चाहिँ रहेछ। यस्तो त छ दिमाग है। सो गाइज, अहिले चाहिँ अब हामी घर पुग्न लाग्यौँ। यहाँ उकालोमा चाहिँ एकदम साह्रो हुँदैछ कोपा। ठ्याक्क घर नि पुग्यौँ, पानी नि पर्दैछ साथीहरू। ठिक्कमा आइपुगेछ। हाम्रो कोमा त टेन्सन पो गर्नुहुन्छ, कहाँ गयो तिनीहरू भन्दै। ए हो, बल्ल बल्ल आइपुग्यौँ घर।
केरा।
हाम्रो कोमा यहाँ छिट्टो आइपुग्यौँ।
छिट्टो आयो। कति मजाले
तपाईँलाई त केही ल्याइदिनँ है। केही ल्याइदिनँ तपाईँलाई।
बर्गर।
यहाँ कोपा।
जित्लाले।
एकछिन सुत्नु भनेको अब।
जित्लाले त जित्ला।
ए समोसा। खुसी हुनु भएन त नि?
आमामामा, हाँस्दै छुइनँ। त्यो पल्लोपट्टि पनि दिनुपर्छ नि।
खुसी?
कि ल्याइस् पल्लोपट्टि?
ले खुसी?
अँ।
यहाँ हेर्नु न। यो चाहिँ कोपाले। कोमा सेन्टर फ्रेस पुरा खानुहुन्छ नि त, अनि त्यही भएर।
अब त।
लु है साथीहरू। अझै हेर्नु हुँदैछ, अब त केही छैन। आच्ची।